हाम्रो चाहना के हो, सरकारको चाहना इच्छा के हो? हामी जति सक्दो हाम्रो शिक्षक शिक्षिकालाई खुसी राखौँ, उनीहरूले पाउनुपर्ने अधिकार पाओस्, नमागिकन पाओस्, उनीहरूले पाउनुपर्छ। हर एक खुसी पारौँ। अनि शिक्षक शिक्षिका खुसी भयो भनेदेखि उहाँले राम्रोसँग हाम्रो भावी पिँढीलाई, हाम्रो भविष्यलाई, हाम्रो कर्णधार विद्यार्थी नानीहरूलाई उहाँहरूले राम्रो शिक्षा दिएर, जीवनी शिक्षा, किताबी शिक्षा दिएर एउटा एकदमै निपुण एउटा नागरिक बनाउँछ भन्ने हाम्रो विचार हो। त्यसले गर्दा आज तपाईँले हेर्नुहोस्, कुनै पनि कुरामा हामीले तपाईँहरूलाई हुँदैन भनेको छैन। अहिले वर्तमान सरकारले शिक्षक शिक्षिकाको कुनै पनि समस्या हुन सक्ने लिगल छ, कानुनी छ भने हामी हर उपाय खोजेर पनि हामी त्यो काम गर्दैछौँ र अब पनि हामी गर्छौँ, अब पनि हामी गर्छौँ। त्यति हो सुहाउँदो हुनु पर्यो। अब नहुने कुरा तपाईँले भनिन्छ नि, अब गीतमै भन्नु भने आकाशको तारा त हामी टिपेर ल्याउन सक्दैन, असम्भव हो। तर हुने कुरा लिगल तपाईँले पाउनुपर्ने कुरा छ, सही छ, कानुनी छ भने हामी कहिले पनि तपाईँलाई ना भन्दैनौँ। यो कुरा तपाईँलाई म आज बताउन चाहन्छु। र जति पनि हाम्रो शिक्षक सङ्घबाट तपाईँले जुन मागहरू राख्नुभएको छ त्यो मागलाई हामी हुन्छ, मैले आज डिक्लेयर गरेँ, तपाईँले ताली बजाउनुहुन्छ त्यो होइन, हामी बसेर टेबलमा बसेर हामी समाधान हामी गर्छौँ। टेबलमा बसेर हाम्रो शिक्षा विभागको माननीय मन्त्री अनि एसिएस एजुकेसनदेखि लिएर सबै बस्ने अनि तपाईँहरूको पनि टिमलाई राखेर हामी त्यो खालके कुन गर्न सक्छ, कुन गर्न सक्दैन, हामी बसेर हामी काम गर्छौँ। हामीले जति पनि आजसम्म प्रब्लमहरू तपाईँको सल्भ गर्यो, जो पनि हाम्रो एडहक टिचर, एडहक टिचरमा 22 वर्ष 23 वर्षसम्म एडहक भएर पनि रेगुलर हुन सकेको थिएन। कतिजनाको उहाँहरूको आफ्नो तपाईँको चाहेको डिग्री थिएन, उहाँलाई एनसिटी नर्म्स अन्तर्गत उहाँहरू फुलफिल भएको थिएन, उहाँहरू कतिजनाको बीएड पनि थिएन, कतिजनाको टेट पनि थिएन। तर हामीले टेबलमा बसेर हामीले कसरी समाधान गर्नुपर्ने त्यो उपाय निकालेर आज हामीले प्रत्येक त्यस्ता हाम्रो अति आदरणीय शिक्षक शिक्षक जसले उहाँहरूको डिग्री नभए तापनि, बीएडको डिग्री नभए तापनि, उहाँले बीएड नगरे तापनि, उहाँले टेट नगरे तापनि उहाँलाई हामी न्याय दिने हामीले काम गरेका छौँ। अनि हामी not only teaching for स्कुलको टिचर्सलाई मात्रै होइन, हामीले एसिस्टेन्ट प्रोफेसरहरूको लागि पनि त्यही नीति अप्नाएको छौँ।